ल यहाँ सुन है, मैले किन भनेको छु भने यो स्टेयर केस डिजाइन गर्दा चाहिँ स्टेयर केस खासमा यो च्याप्टरमा नहाल्नु पर्ने हो। स्टेयर केसलाई चाहिँ कि त छुट्टै हाल्दा हुन्थ्यो कि त स्ल्याबसँग हाल्दा हुन्थ्यो। अब यसमा के हुन्छ भने हामीलाई थाहा छ नि, त्यो स्टेयर केस भनेको त नर्मली स्टेप मात्रै भनेर हामीले हेरिरहेको हुन्छौँ माथिबाट। हामीले यतिकै बाहिरबाट हेर्दा चाहिँ हामीलाई यो स्टेपहरू मात्रै देखिरहेको हुन्छ है। तर यसको तल हेर्छौँ भने त एउटा स्ल्याब पनि कास्ट गरिएको हुन्छ नि, यो स्ल्याब कास्ट गरिएको हुन्छ, त्यस पछाडि ल्यान्डिङ स्ल्याब हुन्छ, यसरी यहाँ ल्यान्डिङ स्ल्याब हुन्छ, तल पनि स्ल्याब हुन्छ हैन। यो मेनली हामीले के डिजाइन गर्दैछौँ भने स्ल्याब डिजाइन गर्दैछौँ। अब स्ल्याबमाथि तिमीले यो स्टेप राख्दा त जसरी पनि तिमीले इँटाको राख, कन्क्रिटको राख, आरसिसीको राख, जसरी राख्दा नि भयो। मेन त्यसको के मजबुत हुनु पर्यो भने यो स्ल्याब, यो स्ल्याबले चाहिँ आएको बेन्डिङ मोमेन्टहरू रेसिस्ट गर्नु पर्यो। सो स्टेयर केसमा चाहिँ मेनली हामीले डिजाइन गर्ने भनेको स्ल्याबको डिजाइन हो। अब स्ल्याबको डिजाइन पनि हुन त बिम जस्तै छ, तर यसमा केही केही कुरा हुन्छ जुन बिमभन्दा अलि फरक हुन्छ। जस्तै हामीले बिममा बी भनेर युज गर्थ्यौँ, मानौँ न बिम डिजाइन गर्दा चाहिँ हामीलाई यसरी दिएको हुन्थ्यो, 300 बाई 450 को बिम छ भने हामीले के गर्थ्यौँ, यो बीलाई 300 भनेर युज गर्थ्यौँ र यो 450 इफेक्टिभ छ भने हामीले सानो डी युज गर्थ्यौँ यसरी है। तर स्ल्याबमा के हुन्छ भने स्ल्याबमा फर्मुला त्यही युज गर्छौँ हामीले है, स्ल्याबमा फर्मुला त्यही युज गर्ने हो, तर बीको ठाउँमा चाहिँ 1000 युज गर्छौँ क्या जहिले पनि हामीले, बीको ठाउँमा जहिले पनि हामीले 1000 युज गर्छौँ। यो 1000 भनेको स्ल्याब जहिले पनि 1 मिटर वाइड बिम भनेर डिजाइन गरिन्छ। एउटा कुरा चाहिँ यो हामीले याद राख्नु पर्यो, स्ल्याब डिजाइन गर्दा जहिले पनि हामीले के गर्छौँ, 1 मिटर वाइड बिम भनेर डिजाइन गर्छौँ। त्यही भएर 1 मिटर भनेको 1000 एमएम है, त्यही भएर हामीले जहिले पनि 1000 एमएम लिएर आउँछौँ स्ल्याबको डिजाइनमा। र जसरी बिममा के हुन्थ्यो भने हामीले नम्बर अफ बार्स निकाल्थ्यौँ हैन, बिममा हामीले नम्बर अफ बार्स निकाल्थ्यौँ कसरी, AST divided by A5, मतलब total area of reinforcement divided by area of one bar, यसरी निकाल्थ्यौँ। तर स्ल्याबमा के हुन्छ भने नम्बर अफ बार्स निकालिँदैन, यसमा चाहिँ स्पेसिङ निकालिन्छ, यसमा चाहिँ स्पेसिङ निकालिन्छ AFI by AST into 1000 गरेर यसमा चाहिँ स्पेसिङ निकालिन्छ। किन यसमा नम्बर अफ बारसँग मतलब हुँदैन, यसमा चाहिँ स्पेसिङसँग मतलब हुन्छ। जस्तै एउटा रड तिमीले यहाँ प्रोभाइड गर्यौ, त्यस पछाडि हेर्छौ भने यो केही न केही स्पेसिङमा हामीले प्रोभाइड गरिरहेको हुन्छौँ। सो जति बेला अब तिमीहरूले स्ल्याबमा रेनफोर्स हालिरहेको बेला, स्ल्याबमा रडहरू हालिरहेको बेला तिमीहरूले ध्यान दियो होला, उनीहरूले पहिला के गर्छन् भने यसरी टेप तन्काएर पहिला यसरी चकले अथवा केही कुराले चाहिँ यसरी त्यहाँ निशाना लगाइहाल्छन् होइन। त्यस पछाडि यहाँ रड हाल्ने, यहाँ रड हाल्ने, यहाँ रड हाल्ने, जेनरली के गरिरहन्छन् भने 6-6 इन्चमा रड हालिरहेको हुन्छन्। फेरि अर्को डाइरेक्सनमा पनि त्यसरी नै 6-6 इन्च गरेर फेरि अर्को लेयर पनि 6-6 इन्च गऱ्यो भने चाहिँ 3-3 इन्चमा रड यसरी हुन्छ। सो यसमा चाहिँ के हुन्छ भने स्पेसिङले खेल खेलिरहेको हुन्छ, नम्बर अफ बारसँग त्यस्तो मतलब हुँदैन। अब पछि गएर चाहिँ टोटल एरिया हामीले क्यालकुलेट गर्छौँ, कति क्विन्टल लाग्छ भनेर हामीले त्यसको वेट पनि क्यालकुलेट गर्छौँ होइन। तर नम्बर अफ बारसँग त्यसमा मतलब हुँदैन, त्यसमा केसँग मतलब हुन्छ, स्पेसिङसँग मतलब हुन्छ। बाँकी फर्मुलाहरू सबै त्यही युज गर्छौँ हामीले। र अरू अरू कुरा के छ भने यसको इफेक्टिभ लेन्थ, इफेक्टिभ लेन्थ चाहिँ बिमको जस्तो यसको हुँदैन। अब नर्मली जुन छतको स्ल्याब हुन्छ त्यो र एउटा यो स्टेयर केसको स्ल्याब छ त्यो दुइटैको इफेक्टिभ लेन्थ चाहिँ फेरि फरक फरक हुन्छ, दुइटैको फेरि सेम हुँदैन पनि। अब छतको स्ल्याबमा चाहिँ इफेक्टिभ लेन्थसँग धेरै मतलब हुँदैन हामीलाई, हामीलाई चाहिँ यसमा मतलब हुन्छ। यो यसमा चाहिँ 3-4 टाइपको भइदिन्छ क्या सपोर्टहरू। सो यसमा चाहिँ 3-4 टाइपको हामीले इफेक्टिभ लेन्थहरू हेर्नुपर्ने हुन्छ। सो हामीले हिजो कहाँसम्म गरेका थियौँ भने हामीले यो प्रोपोर्सनिङको कुराहरू गरिसकेका थियौँ। प्रोपोर्सनिङ भनेको राइजर कसरी राख्ने, ट्रेड कसरी राख्ने, कति कतिवटा राख्ने, कति कति एमएमको राख्ने, त्यो सबै कुरा हामीले हेरिसकेका थियौँ। त्यस पछाडि हामीले यो कुरा पनि हेरेका थियौँ कि स्ल्याब डिजाइन गर्दा चाहिँ स्टेयर केसको स्ल्याब भनेको मैले स्ल्याब डिजाइन गर्दा दुई टाइपको स्ल्याब हामीले डिजाइन गर्छौँ। एउटा छ स्टेयर स्ल्याब स्प्यानिङ हरिजेन्टली, अर्को छ स्टेयर स्ल्याब स्प्यानिङ लङ्गिट्युडनली। अब यो हरिजेन्टली भनेको के हो त्यो पनि हामीले हेरेका थियौँ। जस्तै यो स्ल्याब तिमीले देखिरहेछौ है, यो स्ल्याबलाई हेर्छौ भने सपोर्ट कहाँ कहाँ प्रोभाइड गरिएको छ, एउटा यो एजमा सपोर्ट प्रोभाइड गरिएको छ, चाहे त्यो वालको सपोर्ट होस् चाहे त्यो बिमको सपोर्ट होस्, केही कुराको पनि।
एउटा चाहिँ उतातिरको एजमा सपोर्ट गरिएको छ, यो तल हामीले वाल देखिरहेछौँ नि त्यो। यसरी सपोर्ट प्रोभाइड गरिएको छ भने यस्तो स्ल्याबलाई चाहिँ के भनिन्छ भने स्टेयर स्ल्याब स्प्यानिङ हरिजेन्टली। किन हरिजेन्टली? यहाँ र यहाँ सपोर्ट छ भने यो स्ल्याब चाहिँ यसरी बेन्ड हुन खोज्छ, यसरी बेन्ड हुन खोज्छ है। र अर्को छ स्टेयर स्ल्याब स्प्यानिङ लङ्गिट्युडनली। लङ्गिट्युडनलीको मतलब के हुन्छ भने यो दुईटा एजमा सपोर्ट नभएर यसको बटममा र यसको टपमा सपोर्ट हुन्छ, यो दुईटामा, यतातिर अनि यतातिर। अब यसरी सपोर्ट छ भने यो स्ल्याब यसरी बेन्ड हुन खोज्यो हैन, यसरी बेन्ड हुन खोज्यो। सो जुन डाइरेक्सनमा बेन्ड भइरहेछ नि त्यसलाई हामीले स्प्यानिङ भन्छौँ। अब कुन डाइरेक्सनमा भइरहेछ त्यो अनुसार, जसरी यसरी बेन्ड भएको थियो भने यसलाई हामीले स्प्यानिङ हरिजेन्टली भनिदियौँ हैन। यसरी बेन्ड भइरहेछ भने त यसको लङ्गिट्युडनल एक्सिसको अलङमा बेन्ड भइरहेछ, त्यही भएर यसलाई के भनिदिन्छ? स्टेयर स्ल्याब स्प्यानिङ लङ्गिट्युडनली। इक्जाम्पलको लागि चाहिँ यहाँ हेरौँ न, एउटा फिगर छ होला। यो फिगर हेर्छौँ भने यहाँ हेर, एउटा सपोर्ट यहाँ दिएको छ, अर्को सपोर्ट यहाँ दिएको छ, फेरि सपोर्ट यहाँ दिएको छ। हो, यसरी सपोर्ट दिएको छ भने यो जुन स्ल्याब हामीले देखिरहेछौँ, यो तलको स्ल्याब, यो स्ल्याब चाहिँ यसरी बेन्ड हुन खोज्छ, यसरी। यो स्ल्याब पनि यसरी बेन्ड हुन खोज्छ है। सो यस्तोलाई के भनिन्छ भने स्प्यानिङ लङ्गिट्युडनली। तर यहाँ सपोर्ट दिएको भए, यहाँ सपोर्ट दिएको भए त यसरी त बेन्ड हुँदैन। अब त्यति बेला कसरी बेन्ड हुन्छ भने यो यसरी बेन्ड हुन्छ, यसरी यो डाइरेक्सनमा बेन्ड हुन्छ, यो बिचको पोर्सन चाहिँ तलतिर जान्छ, त्यस्तोलाई भनिन्छ स्टेयर स्ल्याब स्प्यानिङ हरिजेन्टली। अब यो दुइटैको डिजाइन चाहिँ फरक फरक छ। नर्मली हामीलाई सोधिरहेको भनेको चाहिँ यस्तो खाले हुन्छ, जुन हामीलाई यो डग लेग्ड भनेर दिएको छ नि, डिजाइन गर्नुपर्ने डग लेग्ड र ओपन वेल, यो जुन दुईटा हामीले पढ्नुपर्ने छ खासमा हाम्रो सिलेबस अनुसार हो। यसमा चाहिँ हामीले कस्तो डिजाइन हुन्छ भने यही स्ल्याब स्प्यानिङ लङ्गिट्युडनली, यो चाहिँ स्ल्याब स्प्यानिङ लङ्गिट्युडनली वाला हामीले डिजाइन गर्छौँ डग लेग्ड र ओपन वेलको लागि। अब यसमा पनि डिपेन्ड गर्छ यो सपोर्ट कहाँ कहाँ प्रोभाइड गरिएको छ, त्यस पनि अब त्यो अनुसार चाहिँ हामीले इफेक्टिभ लेन्थहरू निकाल्नु पर्ने हुन्छ। सो यसमा चाहिँ अरूको भन्दा जस्तै बिम स्ल्याबहरू भन्दा यसमा चाहिँ अलिकति झ्याउ छ, खालि हामीले इफेक्टिभ लेन्थ निकाल्न सकिहाल्यो भने चाहिँ सबै सकिन्छ, त्यस्तो गाह्रो चाहिँ छैन, अलिकति झ्याउ मात्रै छ भन्ने खोजेको मैले। यो सबै कुरा हामीले हेरिसकेका छौँ। अब जसरी यसमा एउटा कुरा अर्को के छ भने मानौ यो त यसरी बेन्ड भइरहेछ हैन, यसरी बेन्ड हुन खोजिरहेछ, त्यही भएर यसमा जुन मेन रेन्फोर्समेन्ट प्रोभाइड गरिन्छ नि त्यो चाहिँ यो डाइरेक्सनमा प्रोभाइड गरिन्छ, यसरी अलङ the width provide गरिन्छ यसको मेन रेन्फोर्समेन्ट, र डिस्ट्रिब्युसन चाहिँ यसरी प्रोभाइड गरिन्छ है। यसमा चाहिँ के हुन्छ भने यसमा यो त यसरी बेन्ड भइरहेछ, यसरी बेन्ड भइरहेछ, सो यो स्ल्याबमा चाहिँ मेन रेन्फोर्समेन्ट चाहिँ यसरी प्रोभाइड गरेको हुन्छ तल, र डिस्ट्रिब्युसन चाहिँ यसरी प्रोभाइड गरेको हुन्छ, ठ्याक्कै उल्टा त्यसको। अब कुरा आउँछ इफेक्टिभ स्प्यानको लागि है। कुरा के को छ हाम्रो इफेक्टिभ स्प्यानको लागि हामीले यहाँबाट स्टार्ट गर्न गइरहेछौँ अब डिजाइन अफ स्टेयर केस भनेर। ल, अब यो डिजाइन अफ स्टेयर केसमा हामीले दुई तिनवटा कुरा चाहिँ क्यालकुलेट गर्नुपर्छ मेन। एउटा त यो इफेक्टिभ स्प्यान भयो, इफेक्टिभ स्प्यान भनेको इफेक्टिभ लेन्थ, र त्यस पछाडि चाहिँ अर्को हामीले यो लोड्स हो, यो दुईटा कुरा हामीले क्यालकुलेट गरिहाल्यौँ भने यो सकिन्छ। अब यो दुईटा कुरा क्यालकुलेट गर्नलाई जस्तै हामीलाई इफेक्टिभ स्प्यानको चाहिँ यो तिनवटा कन्डिसन दिएको छ हामीलाई। यो कसको लागि छ भने यो स्प्यानिङ लङ्गिट्युडनलीको लागि हो, जुन हामीले डिजाइन गर्नुपर्ने छ, स्प्यानिङ लङ्गिट्युडिनली। डग लेग्ड र ओपन वेल स्टेयर केसमा चाहिँ हामीले यो चाहिँ युज गर्छौँ। इफेक्टिभ स्प्यान क्लज कतिमा दिएको छ भने 33.1 मा दिएको छ। कोड छ भने एकचोटि पल्टाएर हेर त त्यहाँ 33.1। म पानी खान्छु एकैछिन। ल यहाँ हेर, यहाँ के भनेको छ भने इफेक्टिभ स्प्यानको लागि the centre to centre तिनवटा छ है, the center to center distance of the beams supporting the top and bottom risers। यसको मतलब के छ भने जस्तै यहाँ हेर, राइजर भनेको हाम्रो यो हो, एउटा राइजर यो भयो, अर्को राइजर यो भयो, फेरि यो भयो, यो भयो, यो सबै हाम्रो राइजर हो। अब यदि सपोर्ट, एउटा सपोर्ट यहाँ छ र अर्को सपोर्ट यहाँ प्रोभाइड गरेको छ, यहाँ अर्को सपोर्ट चाहिँ यहाँ प्रोभाइड गरेको छ। यो जुन बिम यहाँ देखिरहेछौँ नि, यो बिम यहाँ नभएर यहाँ प्रोभाइड गरिएको छ। यो केसमा के हुन्छ भने the center to center distance of the beams supporting the top and bottom risers, मतलब यो बिमदेखि लिएर यो बिमसम्मको जुन सेन्टर टु सेन्टर डिस्ट्यान्स छ त्यही डिस्ट्यान्स नै के भइदिन्छ त यसको इफेक्टिभ लेन्थ भइदिन्छ यो स्ल्याबको लागि है। अर्को के छ, when the landing spans parallel to the risers the effective span is taken as the distance equal to the going of the stairs plus half the width of landing on either sides or 1 meter whichever is smaller। अब यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर, अहिले चाहिँ के गरेको छ भने फर्स्टमा हामीले के हेऱ्यौँ, सपोर्ट यहाँ र यहाँ प्रोभाइड गरेको छ, यो फर्स्ट कन्डिसनमा एमा भयो। सेकेन्ड केसमा के भनेको छ भने अब यो स्प्यानिङवाला चाहिँ हल्का हामीलाई अप्ठ्यारो भइदिन्छ, किनभने सपोर्ट कहाँ प्रोभाइड गरेको छ त्यो कुरा चाहिँ देखाएको छैन। यहाँ जस्ट के भनिदिएको छ, landing spans parallel to the risers। यसको मतलब यो राइजर यदि यसरी बेन्ड छ भने यो जुन ल्यान्डिङ छ मेरो त्यो पनि यसरी नै बेन्ड हुन्छ भन्न खोजेको, प्यारलल टु the riser भन्न खोजेको। यो कति बेला यसरी बेन्ड हुन्छ, जति बेला सपोर्ट मैले यहाँ प्रोभाइड गर्छु, यसरी प्रोभाइड गर्छु, यता पनि यसरी प्रोभाइड गर्छु, यो डाइरेक्सनमा यसरी प्रोभाइड गर्छु। अब यो केसमा चाहिँ हामीले कति लिने त, यो केसमा इफेक्टिभ लेन्थ कति लिने, त्यसको लागि चाहिँ एउटा फिगरबाट बुझौँ है। ल यसरी छ, यो भनेको गोइङ भयो, यो हामीले प्लान हेरिरहेछौँ है। यो भनेको गोइङ, यसलाई मैले जीले डिनोट गरेँ। त्यस पछाडि यो भनेको ल्यान्डिङ छ मेरो, एउटा ल्यान्डिङ, यो भनेको अर्को ल्यान्डिङ, यो दुईटा ल्यान्डिङ छ। अब यहाँबाट तिमी यसरी गयौ, फेरि यहाँ जान्छौ र यहाँबाट चाहिँ माथि जान्छौ, यसरी छ, यो दुईटा ल्यान्डिङ भयो। सपोर्ट चाहिँ यसरी प्रोभाइड गरेको छ। सपोर्ट के छ भने यतातिर प्रोभाइड गरेको छ, यतातिर प्रोभाइड गरेको छ, यहाँ प्रोभाइड गरेको छ र यहाँ प्रोभाइड गरेको छ। सपोर्ट चाहिँ यसरी दिएको छ हामीलाई। अब यो केसमा हामीले के गर्छौँ भने यहाँ हेर के के भनेको छ, equal to the going of the stairs मतलब G plus half the width of the landing on either sides। मानौ यसलाई मैले यो ल्यान्डिङको विड्थ भनेको यो भयो, तर कति भनेको छ हाफ the width, मतलब यसलाई मैले यसरी आधी बनाइदिएँ, यसरी मैले आधी बनाइदिएँ। यता पनि दुईटै साइडमा आइदर साइड्स भनिरहेको छ नि, यसको मतलब दुईटै साइड, यसलाई मैले यसरी आधी बनाइदिएँ। यतातिर मैले यसलाई एक्स भन्छु भने यो पनि मेरो एक्स नै हुन्छ, किन यो दुईटै आधी आधी छ। अब यो दुईटै बराबर पनि हुन सक्छ, यताको र यताको बराबर नहुन नि सक्छ। त्यही भएर मैले के गरेँ भने यसलाई वाइ भनिदिएँ र यसलाई मैले वाइ भनिदिएँ, किन यो र यो दुईटै बराबर छ भने वाइ वाइ भयो, यो र यो दुईटै बराबर छ भने एक्स एक्स भयो। अब यहाँ के भन्न खोजेको छ भने इफेक्टिभ लेन्थ एल भनेको यो एलई भनौँ, LE is equal to G plus X plus Y, यसरी चाहिँ हामीले इफेक्टिभ लेन्थ निकाल्छौँ है। यो जी प्लस हाफ यो र हाफ यो, यसरी चाहिँ हामीले इफेक्टिभ लेन्थ निकाल्ने हो। त्यस पछाडि के हुन्छ भने यहाँ हेर, यहाँ के भनिरहेछ भने half the width of landing on either sides or 1 meter whichever is smaller। अब यहाँ हेर त, यसमा कन्डिसन के के आइदिन सक्छ भने मानौ यो एक्सको भ्याल्यु केही गरी 1 मिटरभन्दा बेसी भइदियो भने हामीले एक्सको ठाउँमा कति लिन्छौँ, 1 मिटर लिन्छौँ है।
यो x को भ्यालु यदि 1 मिटरभन्दा बेसी भइदियो भने हामीले के लिने? एक्स लिने। फर इक्जाम्पल मानौँ न यो यहाँदेखि यहाँसम्म यो मानौ 2 मिटर छ, सरी 2.2 मिटर छ मानौ। त्यसो भए यो आधी पोर्सन कति भइदिन्छ? 1.1 मिटर भइदिन्छ, हैन? यो टोटल यदि 2.2 छ भने यो आधी कति भइदिन्छ? 1.1 मिटर भइदिन्छ। अब यहाँ के भनेको छ भने कि त मैले x लिन्छु, बट यदि x greater than 1 छ भने मैले कति लिने हो? 1 मिटर लिने हो। त्यति बेला के भइदिन्छ मेरो g plus x को ठाउँमा 1 लिने प्लस y, र यो y कति बेला? जति बेला 1 भन्दा सानो छ। मानौ तिम्रो y पनि 1 भन्दा बेसी भइदियो, अब यतातिर चाहिँ यो 2.4 भइदिएको छ। यसरी 2.4 छ भने यो कति होला? 1.2 होला, यो पनि 1.2 होला। अब यो केसमा फेरि पनि के गर्नु पर्यो? मैले g plus 1 plus 1 लिन्छु, यसरी हुन्छ। तर होइन, त्यस्तो छैन। मानौ यो टोटल तिम्रो 1.8 मात्रै छ, 1.8 छ भने यो कति हुन्छ? 0.9 हुन्छ हो। अब यो केसमा त मैले के लिनु पर्यो? एक्स नै लिनु पर्यो, 1 भन्दा सानो छ नि त। सो यसरी भइदिन्छ। अब जी प्लस एक्स र यतातिर मानौ 1.2 नै छ भने यो 1 भइदियो। अब मानौ यता पनि हाम्रो 1.8 मात्रै छ भने यो कति भइदिन्छ? 0.9 भइदिन्छ, मतलब 1 भन्दा कम। सो यो केसमा पनि अब के आइदियो फेरि? G plus x plus y। यो सबै एल इफेक्टिभको कन्डिसन, अलग अलग कन्डिसन। यो कति बेला लिने? जति बेला x is less than 1 and y is less than 1 है। यो कति बेला लिने? जति बेला x is greater than 1 and y is less than 1। यो कति बेला लिन्छौ? जति बेला x is greater than 1 and y is greater than 1। यो कति बेला लिने? X is less than 1 and y is greater than 1। र यो फेरि हाम्रो फर्स्टवाला कन्डिसन हो, x is less than 1 and y is less than 1, त्यति बेला चाहिँ यो लिन्छ है। र यो कति बेला? जति बेला सपोर्टहरू यहाँ प्रोभाइड गरिएको छ, यसरी यसरी सपोर्ट प्रोभाइड गरिएको छ। यो कुरा चाहिँ हामीले क्वेसनमै भनेको हुन्छ कि सपोर्ट कसरी प्रोभाइड गरेको छ भनेर है। ल्यान्डिङको एजमा गरिएको छ कि top and bottom of riser गरेको छ, त्यो कुरा चाहिँ क्वेसनले नै हामीलाई भनेको हुन्छ। सो यसरी चाहिँ हामीले यो केसमा इफेक्टिभ लेन्थ निकाल्छौँ। क्लियर छ यो कुरा? यसमा केही डाउट छ भने भन है मलाई। यसमा केही डाउट छ?
छैन, छैन सर।
ल, छैन भने चाहिँ अब हामीले थर्ड कन्डिसन हेरौँ है। थर्डमा के भनेको छ भने when the landing spans parallel to the stairs, the effective span is taken as equal to the center to center distance of the supporting beams or walls. The going is measured horizontally in this case. अब अर्को केसमा कसरी भनेको छ भने मानौ हाम्रो स्टेयर यसरी केही छ, हाम्रो स्टेयर केस केही यस्तो छ। यो भनेको ल्यान्डिङ भयो, यो भनेको गोइङ भयो, यो भनेको फेरि ल्यान्डिङ भयो, यस्तो छ है। र सपोर्ट चाहिँ यसरी प्रोभाइड गरेको छ, यहाँ एउटा सपोर्ट यहाँ प्रोभाइड गरेको छ र एउटा सपोर्ट यहाँ प्रोभाइड गरेको छ। मतलब यो जुन तरिकाले गरेको छ नि, यहाँ हेर त, यो जुन तरिकाले गरेको छ, एउटा सपोर्ट यसरी प्रोभाइड गरेको छ, अर्को चाहिँ तल यहाँ पनि ल्यान्डिङ होला र यसरी सपोर्ट प्रोभाइड गर्यो होला। यो केस छ। अब यसरी गयो, यसरी गयो, फेरि यसरी गयो, यहाँ एउटा सपोर्ट, यहाँ एउटा सपोर्ट, यसरी छ है। अब यो केसमा चाहिँ हामीले के गर्छौँ भने जस्तै यो सपोर्ट भयो, एउटा सपोर्ट चाहिँ यहाँ भयो, यसरी भयो सपोर्ट। अब यो केसमा चाहिँ यो सपोर्टको सेन्टरदेखि लिएर यो सपोर्टको सेन्टरसम्म यो जुन हरिजेन्टल डिस्ट्यान्स छ त्यही डिस्ट्यान्स नै भइदिन्छ यसको इफेक्टिभ लेन्थ है। यसको सेन्टरदेखि मतलब यो सपोर्टको आधी है, यो सपोर्टको आधी प्लस यो ल्यान्डिङको विड्थ, त्यस पछाडि यहाँदेखि यहाँसम्मको विड्थ, यो हरिजेन्टल, यो यसरी इन्क्लाइन्डवाला होइन, हरिजेन्टल, त्यस पछाडि फेरि यहाँदेखि यहाँसम्म यो ल्यान्डिङको विड्थ, त्यस पछाडि फेरि यो सपोर्टको आधी, यो सबै के भइदिन्छ त? इफेक्टिभ लेन्थ भइदिन्छ। सो यो तिनवटा केस चाहिँ हामीले बुझ्नु पर्यो। अलग अलग सपोर्टिङ कन्डिसन हुन्छ जसको लागि चाहिँ हामीले अलग अलग इफेक्टिभ लेन्थ निकाल्छौँ। यो सबै कुरा हामीलाई कहाँ दिएको छ भने क्लज 33.1 मा दिएको छ IS 456 मा। त्यहाँको ल्याङ्ग्वेज र यहाँको ल्याङ्ग्वेजमा अलिकति फरक छ, बट कुरा चाहिँ त्यही छ। अब त्यसमा चाहिँ हल्का अझै कन्फ्युजन होला त्यहाँ पढ्छौ भने होइन? तर कुरा चाहिँ त्यही हो। अब यसमा चाहिँ सकेसम्म मिलाएर लेख्ने कोसिस गरेको छ, तर त्यहाँ हेर्छौ भने हल्का कन्फ्युजन होला, तर कुरा चाहिँ यही छ है, बुझ्ने कोसिस चाहिँ गर्नु। त्यस पछाडि अर्को मेन कुरा चाहिँ एउटा यो भनेको यसको लागि मेन कुरा नै हो है, इम्पोर्टेन्ट कुरा नै हो यो डिजाइन अफ स्टेयर केसमा। अर्को एउटा इम्पोर्टेन्ट कुरा आउँछ लोड्स अन स्टेयर। अब स्टेयरमा कति लोड आउँछ? ल, हामीले के बुझ्नु पर्यो भने स्टेयर डिजाइन गर्नु भनेको त्यसको स्ल्याब डिजाइन गर्नु हो। स्ल्याब भनेको हाम्रो स्टेयरमा के हुन्छ भने एउटा यो ल्यान्डिङ स्ल्याब हुन्छ, एउटा यो ल्यान्डिङ स्ल्याब भयो, अर्को चाहिँ वेस्ट स्ल्याब भयो। ल, यस्तो छ। यो भनेको हाम्रो ल्यान्डिङ स्ल्याब छ, यो भनेको हाम्रो वेस्ट स्ल्याब छ, यो भनेको हाम्रो ल्यान्डिङ स्ल्याब छ। अब यो सबै स्ल्याबमा चाहिँ लोडिङ कसरी आउँछ त? अब यो सबैको केही न केही त थिकनेस त होला हैन, यो सबैको केही न केही थिकनेस त होला। ल, यो सबैमा चाहिँ लोडिङ कसरी आउँछ? अब यो जुन ल्यान्डिङ देखिरहेछौ, यो ल्यान्डिङ देखिरहेछौ, यो त नर्मल स्ल्याब मात्रै छ। तर यो जुन वेस्ट स्ल्याब देखिरहेछौ, वेस्ट स्ल्याबमा के हुन्छ भने यसमा त यसरी स्टेपहरू पनि हुन्छ हैन। यसमा के हुन्छ त यसरी स्टेपहरू पनि प्रोभाइड गरिएको हुन्छ। ल, यसमा त यसरी स्टेपहरू पनि प्रोभाइड गरिएको हुन्छ हैन वेस्टमा, तर ल्यान्डिङमा यस्तो स्टेपहरू हुँदैन। सो हामीले यहाँबाट के थाहा पाउँछौँ भने यो ल्यान्डिङ भनेको यसमा दुई टाइपको लोड आउँछ, एउटा चाहिँ डेड लोड आउँछ, अर्को लाइभ लोड आउँछ। डेड लोड भनेको केले गर्दा त यसको आफ्नै वेटले गर्दा। अब यो जुन वेस्ट स्ल्याब देखिरहेछौँ यसमा के हुन्छ भने यसमा दुईटा कुरा छ, एउटा छ स्टेप्स र अर्को छ यसमा स्ल्याब है। एउटा भयो स्टेप्स र अर्को भयो वेस्ट स्ल्याब। यो स्टेप्समा यसको आफ्नै वेटले गर्दा लोड हुन्छ हैन, सेल्फ वेट अफ स्टेप्स। र स्ल्याबमा हेर्छौँ भने स्ल्याबको दुईटा हुन्छ फेरि, एउटा डेड लोड हुन्छ प्लस अर्को लाइभ लोड हुन्छ। यसरी भयो। त्यस पछाडि यो ल्यान्डिङ भनेको पनि त्यस्तै हो, dead load plus live load, दुई टाइपको भयो। अब यो निकाल्न सजिलो छ, यो निकाल्न सजिलो छ। हामीलाई गाह्रो हुने भनेको यो इन्क्लाइन्ड पोर्सनमा हुन्छ र यो स्टेपमा हुन्छ। अब यो कसरी निकाल्ने त हेरौँ है। अर्को कुरा चाहिँ यो याद राख्नु पर्यो, लाइभ लोड चाहिँ कति कति लिने भनेर यदि क्वेसनमा दिएको छैन भने क्वेसनमा हामीलाई बिल्डिङ कस्तो छ, कुन बिल्डिङको लागि हामीले स्टेयर केस डिजाइन गरिरहेछौँ त्यो कुरा चाहिँ भनिदिएको हुन्छ। कि त हामीलाई रेसिडेन्सियल बिल्डिङ भन्छ, कि त हामीलाई रेसिडेन्सियल बिल्डिङ भन्ला, कि त हामीलाई पब्लिक बिल्डिङ भन्ला। अब पब्लिकमा जस्तै तिमीहरूलाई मल भनिदिन सक्छ, तिमीहरूलाई स्कुल भनिदिन सक्छ, तिमीहरूलाई हस्पिटल भनिदिन सक्छ, यो सबै हाम्रो पब्लिक बिल्डिङतिर आयो है। यदि रेसिडेन्सियल भनेको छ, चाहे यसरी कन्डिसन दिएको छ not liable for over crowding भनेर यसरी कन्डिसन दिएको छ भने त्यति बेला लाइभ लोड कति लिने, 3 kilo newton per square meter है। यो लाइभ लोड चाहिँ यति लिने रेसिडेन्सियलको लागि। यदि क्वेसनमा दिएको छैन भने, क्वेसनमा लाइभ लोड दिइदिएको छ भने त धेरै राम्रो, यदि दिएको छैन भने त्यसले टाइप्स अफ बिल्डिङ दिएको होला हैन। अब त्यो पनि दिएको छैन भने त हामीले आफैले एज्युम गर्नु पर्यो, हामीले रेसिडेन्सियलको लागि गर्दैछौँ, पब्लिकको लागि गर्दैछौँ, त्यो नगरेर सिधै assuming live load is equal to सिधै 4 kilo newton per square meter गरिहाल्नु अज्युम, यदि केही पनि दिएको छैन भने। तर यदि टाइप्स अफ बिल्डिङ दिएको छ भने रेसिडेन्सियल, पब्लिक अब के दिएको छ त्यो अनुसार चाहिँ हामीले गर्छौँ। रेसिडेन्सियल छ भने लाइभ लोड कति लिने, 3 kilo newton per square meter. Public दिएको छ भने चाहिँ लाइभ लोड कति लिने, 5 kilo newton per square meter है। पब्लिक छ भने कति लिन्छ, 5 kilo newton per square meter. र यो कहाँबाट आएको छ भने हाम्रो IS 875 part 2 बाट आएको छ। पार्ट 1 मा चाहिँ डेड लोडको बारेमा दिएको छ, पार्ट 2 मा चाहिँ कुन बिल्डिङमा कुन पार्टमा कति लाइभ लोड लिने त्यो कुरा दिएको छ हामीलाई। सो यो पार्ट 2 बाट चाहिँ हामीले लाइभ लोड निकालेको हो, यो भ्यालु चाहिँ त्यहाँबाट आएको छ। अब लाइभ लोड त आइहाल्यो, ल लाइभ लोड त सजिलो छ, लाइभ लोड आइहाल्यो। त्यस पछाडि अब मेन हामीलाई यो डेड लोड कसरी निकाल्ने भन्ने कुरा आउँछ। सो डेड लोड चाहिँ दुई टाइपको छ। अब यो हामीले कसको लागि गरिरहेछौँ भने वेस्ट स्ल्याबको लागि गरिरहेछौँ। वेस्ट स्ल्याब भनेको कुन स्ल्याब हो, यो स्ल्याब हो वेस्ट स्ल्याब, यसलाई हामीले वेस्ट स्ल्याब भन्छौँ, यो स्ल्याबलाई वेस्ट स्ल्याब भनिन्छ। अब यसमा आउने लोडहरू के केले गर्दा हुन्छ त? सेल्फ वेट अफ स्टेपले गर्दा हुन्छ र self weight of waste slab, यो डेड लोडको कुरा गरिरहेको छौँ हामीले, स्टेपले गर्दा र आफ्नो स्ल्याबकोले गर्दा। सो पहिला चाहिँ हामीले के गर्छौँ भने यो जुन स्टेप हामीले देखिरहेछौँ नि, यो स्टेपको चाहिँ dead load of steps per unit length, per unit लेन्थको लागि हामीले निकाल्छौँ। लेन्थ भनेको जस्तै यहाँदेखि यहाँसम्म छ नि त, यो यसरी छ, 1 मिटरमा चाहिँ कति आउँछ त्यो कुरा पहिला हामीले निकाल्छौँ। त्यसको लागि हामीले के गर्यौँ भने सिम्पली एउटा स्टेप हामीले मात्रै निकाल्यौँ, यहाँबाट एउटा स्टेप मात्रै हामीले झिकेर यहाँ देखाएका छौँ। यो भनेको हाम्रो स्टेप छ, यो तलको हाम्रो वेस्ट स्ल्याब छ। अब यो स्टेपको राइजरको डिस्टेन्स हेर्छौँ भने आर छ, ट्रेडको डिस्टेन्स टी छ र यो जुन तल वेस्ट स्ल्याब देखिरहेको छौँ त्यसको थिकनेस हामीलाई क्यापिटल डी दिएको छ। क्यापिटल डी भनेको टोटल थिकनेसको कुरा छ है। यो क्यापिटल डी भनेको यहाँ टोटल थिकनेस छ, यो capital D. Okay, so riser R, tread width T and D भनेको थिकनेस अफ वेस्ट स्ल्याब, यसरी छ। अब सबभन्दा पहिले मलाई के चाहिएको हो भने volume of one step per meter width. जस्तै यो एउटा स्टेप मैले देखिरहेको छु, यो स्टेप त भित्रसम्म यसरी गयो होला नि, यो स्टेप त यसरी भित्रसम्म गयो होला हैन, जहाँ हामीले खुट्टा राख्छौँ नि हाम्रो, जसरी यहाँ देखाइएको छ यो पोर्सन, यो पोर्सन, यो त भित्रसम्म गएको छ नि त जहाँ हामीले खुट्टा राख्ने हो हैन। सो के गर्नु पर्यो भने पहिला त पर मिटर विड्थ निकाल्ने, पर मिटर विड्थ निकाल्ने, पछि गएर पर मिटर लेन्थ निकाल्छौँ हामीले। सो पर मिटर विड्थको लागि मलाई के चाहिन्छ? भल्युम चाहिन्छ। सबभन्दा पहिले भल्युमको लागि हामीले के बुझेका छौँ भने एरिया इन्टु, यहाँ अब पर मिटर विड्थ छ भने एरिया इन्टु विड्थ गर्छौँ हामीले, र पर मिटर विड्थ भनिरहेछ भने विड्थको भ्याल्यु चाहिँ 1 मिटर हुन जान्छ। अब एरिया निकाल्दा चाहिँ एरिया भनेको यो जुन हामीले देखिरहेछौँ यो पोर्सन, यसको एरिया निकाल्ने। यो त एउटा राइट एङ्गल ट्रायङ्गल देखिरहेछौँ हामीले। राइट एङ्गल ट्रायङ्गलको एरिया कति हुन्छ? 1/2 इन्टु बी इन्टु एच हुन्छ हैन। 1/2 बी भनेको हामीसँग यहाँ टी छ, एच भनेको हामीसँग आर छ। सो एरिया भनेको कति भइदियो? 1/2 इन्टु टी इन्टु आर भइदियो। र विड्थ भनेको कति छ? यो हामीले कतिको लागि गरिरहेछौँ? यो विड्थ 1 मिटरको लागि गरिरहेछौँ। सो यो 1 मिटर भयो। ल, यो भनेको 1 मिटर भयो। मानौ यो पनि मिटर छ, यो पनि मिटर छ, यो पनि मिटर छ हैन। सो यो के भइदियो? हाम्रो भल्युम भइदियो। भल्युम क्युबिक मिटरमा हुन्छ। सो भी बराबर के भइदियो हाम्रो? T into R divided by 2 भइदियो। यो भनेको volume of one step per meter width है। यो भनेको पर मिटर विड्थको कुरा गरिरहेको छु मैले। 1 मिटर विड्थमा चाहिँ भल्युम कति छ त? T into R divided by 2। त्यस पछाडि अब यहाँ हेर त, number of steps per meter length. जस्तै यो 1 मिटर लेन्थ यदि मैले लिएँ भने यो 1 मिटरमा यदि यसको डिस्टेन्स यो 1 मिटर छ भने 1 मिटरमा कतिवटा स्टेप होला भन्ने कुरा हामीलाई चाहिएको छ। जस्तै यस्तो यस्तो छ हैन, यो यस्तो यस्तो छ हामीसँग स्टेप। अब यो एउटाको मलाई थाहा छ भने, मानौ यो एउटाको टी मलाई थाहा छ भने 1 मिटरमा कति होला त? 1/टी होला। 1 मिटरमा टोटल कति होला? 1/टी होला है। So number of steps per meter कति भयो त? 1/टी भयो। यो 1 भनेको 1 मिटर डिभाइडेड बाई टी। मानौ यो टी को भ्याल्यु 3000 छ, सरी 300 छ र यो 1 मिटर निकाल्नु पर्ने। अब 1 मिटरमा कतिवटा छ भने एन बराबर के भइदिन्छ? 1 मिटर भनेको 1000 mm डिभाइडेड बाई 300 mm। यो भनेको दुईटा जिरोले दुईटा गयो अनि 3.3333 कति आउँछ, मतलब 1 मिटरमा कतिवटा हुने भयो? 3.333 वटा स्टेप हुने भयो यदि टी को भ्याल्यु 300 छ भने। यसरी चाहिँ हामीले number of steps per meter length निकाल्यौँ 1/टी। त्यस पछाडि हामीले के गर्छौँ भने total volume of steps per meter length निकालिदिन्छौँ। अब ल यहाँ हेर, अघि पर मिटर विड्थको भल्युम कति आएको थियो हामीलाई? T into R divided by 2 आएको थियो। यो त पर मिटर विड्थको लागि भयो। अब पर मिटर लेन्थको लागि निकाल्दा चाहिँ 1 मिटरमा चाहिँ टोटल भल्युम कति हुन्छ, यसमा फेरि हामीले कतिले मल्टिप्लाई गरिदिनु पर्यो त? यो 1/टीले, मतलब नम्बर अफ स्टेप्सले हामीले मल्टिप्लाई गरिदिनु पर्यो 1/टी।
अब यसलाई सल्भ गर्छौ भने हेर, यो टी बाई टी गयो, बाँकी कति बच्यो त? 1/2 इन्टु are बाँकी बच्यो। यो भनेको के छ? हाम्रो भल्युम छ, भल्युम अफ स्टेप्स कति बाँकी बच्यो त? Are by two. र यो क्युबिक मिटरमै जान्छ, पर मिटर लेन्थको कुरा छ भने क्युबिक मिटर पर मिटर हुन्छ यो है। ल, त्यस पछाडि चाहिँ के आउँछ भने अब मलाई डेड लोड चाहिन्छ। अब डेड लोड भनेको हामीले के पढेका छौँ भने यहाँ पर मिटर लेन्थको कुरा भइरहेछ है। यो भनेको के छ भने यहाँ हेर, R by two cubic meter per meter, याद गर है, R by two cubic meter per meter। किन हामीले पर मिटर लेन्थको कुरा गरिरहेछौँ, त्यही भएर R by two cubic meter per meter गऱ्यौँ। अब मलाई के चाहिन्छ भने डेड लोड चाहिन्छ। डेड लोड बराबर के हुन्छ भने volume into unit weight, volume into unit weight of RCC। Okay, so unit weight of RCC हामीले कति युज गरिरहेछौँ? 25 युज गरिरहेछौँ। यदि तिमीले ब्रिकको लागि गरिरहेछौ भने, मानौ त्यो स्टेप तिमीले ब्रिकको बनाएको छौ भने, यो ब्रिक्सको स्टेप छ भने त्यसको लागि तिमीले अब 25 युज गर्दैनौ, त्यसको लागि तिमीले लगभग 19देखि 20को भ्याल्यु युज गर्नु। यसको चाहिँ फिक्स हुँदैन ब्रिकको, किन ब्रिक अलग अलग टाइपको हुन्छ, त्यही भएर 19देखि 20को भ्याल्यु हामीले युज गर्छौँ ब्रिक्सको लागि। तर आरसिसीको स्टेप बनाएका छौँ भने हामीले 25 युज गर्छौँ र पिसिसीको मात्रै स्टेप बनाएको छ भने 24 युज गर्ने है। आरसिसीको लागि युनिट वेट कति हुन्छ? 25 kilo newton per cubic meter हुन्छ, पर क्युबिक मिटर। यदि पिसिसी युज गर्दैछौ भने 24 kilo newton per cubic meter। यदि तिमीले ब्रिक युज गर्दैछौ भने तिमीहरूले कति युज गर्नु? 19देखि 20 kilo newton per cubic meter use गर्नु। यसको चाहिँ फिक्स हुँदैन, अलग अलग ब्रिकको अलग अलग हुन्छ यो कुरा। ल, सो डेड लोड चाहिँ कति हुने भयो भने volume into unit weight of RCC। Volume कति आएको छ? Are by two आएको छ। आरसिसीको युनिट वेट हुन्छ 25। सो यो भनेको कति भइदियो भने 25 divided by two into R, 25 by two भनेको कति भइदिन्छ? 12.5 इन्टु are भइदिन्छ। यति चाहिँ के भयो त? डेड लोड भयो। So dead load due to step गर्नलाई चाहिँ हामीले यो फर्मुला युज गर्छौँ, 12.5 इन्टु are गरेर। त्यस पछाडि यो जुन आर छ, यो आरको भ्यालु चाहिँ मिटरमा छ। त्यस पछाडि अर्को जुन हामीले निकाल्नु पर्यो त्यो छ weight of waste slab per meter length भनेर, weight of waste slab per meter length। अब यसको लागि चाहिँ के हुन्छ भने जस्तै मानौ न यतिको लागि मात्रै पहिला गऱ्यौँ, यो यति पोर्सनको लागि मात्रै गऱ्यौँ हामीले। यदि यो टी छ र यो आर छ भने पाइथागोरस थ्योरमबाट हामीले के पढेका छौँ? H square is equal to P square plus B square। यो भनेको एउटा पी छ र अर्को बी छ भने यो के भइदिन्छ? एच भइदिन्छ। देयरफोर एच बराबर के हुन्छ? P square plus B square under root, Pythagoras थ्योरमले भनेको छ होइन। सो यहाँ एचको भ्याल्यु कति हुने भयो हेर त, T square plus R square under root हुने भयो। एच भनेको यो छ, यो छ। अब मलाई के चाहिन्छ भने यसको भल्युम चाहियो पर मिटर विड्थको लागि, मतलब यो भित्रसम्म त यो पनि जान्छ नि त, यो स्ल्याब पनि त भित्रसम्म जान्छ, त्यही भएर पर मिटर विड्थ मलाई चाहिन्छ यो पनि। सो यसको लागि चाहिँ सबभन्दा पहिले के गरेँ मैले? Volume of waste slab below one step, मतलब एक स्टेपको तल त्यसको भल्युम कति छ त पर मिटर विड्थ निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्छौँ भने यो लेन्थ इन्टु यसको यो ब्रेथ, यो त्यस पछाडि यो भित्रतिर गइरहेछ नि त यसरी होइन, यो त यसरी भित्रतिर गइरहेछ। सो हामीले 1 मिटरको लागि गरिरहेछौँ भने कतिले मल्टिप्लाई गर्छौँ हामीले? वानले मल्टिप्लाई गर्छौँ। अनि यो कति भइदिन्छ? D into root under R square plus T square भइदिन्छ। त्यस पछाडि अब मलाई के चाहिन्छ भने weight of waste slab per meter width। अब वेटको लागि फेरि मैले युनिट वेटसँग मल्टिप्लाई गर्नुपर्छ भल्युमलाई। सो 25ले यसमा मैले मल्टिप्लाई गरिदिएँ। त्यस पछाडि number of steps per meter length भन्ने कुरा मलाई थाहा नै छ। So weight of waste slab per meter length मेरो कति भइदिन्छ फेरि? 25 into D root under R square plus T square by T गऱ्यो भने यो टीलाई भित्र छिराउँदा, यो रुट भित्र छिराउँदा त टी स्क्वायर भएर जान्छ। सो यो कति भइदिन्छ भने 25 इन्टु डी रुट छ अनि यो R square plus T square whole divided by T square भइदिन्छ रुटभित्र। अब यसैलाई तोड्छौँ भने यो कति हुन्छ? 25 इन्टु डी, यो भनेको R square by T square plus T square by T square, यो भनेको 25 D root under R square by T square plus 1। एउटा फर्मुला यो भयो। यो कसको लागि भयो त? वेस्ट स्ल्याबको लोड निकाल्नलाई है। वेस्ट स्ल्याबको लोड निकाल्नलाई अब सबै लोडलाई हामीले जोड दियौँ भने जस्तै अघि यसले गर्दा जुन लोड आएको छ त्यो र यसले गर्दा जुन लोड आएको छ त्यो, यो दुइटैलाई जोड दियो भने यो टोटल डेड लोड आउँछ हामीलाई। टोटल डेड लोड हामीलाई यति आउँछ। त्यस पछाडि लाइभ लोड छँदैछ। अब दुइटैलाई जोड दियो भने टोटल हामीलाई त्यो वेस्ट स्ल्याबमा कति लोड आयो भन्ने कुरा चाहिँ हामीले निकालिहाल्छौँ है। र यो भइसके पछाडि चाहिँ ल्यान्डिङको लागि निकाल्नुपर्छ हामीले, ल्यान्डिङ स्ल्याबको लागि। अब ल्यान्डिङको लागि सजिलो छ, यसको यो एउटा यसको लेन्थ हुन्छ, यसको एउटा डेप्थ हुन्छ। अब यसको लेन्थ इन्टु यसको यो डेप्थ इन्टु 25 गर्छौँ भने ल्यान्डिङ स्ल्याबको पनि लोड आउँछ। यो लोडवाला कुरा क्लियर छ? यो लोड निकालेकोमा केही डाउट छ भने सोधौँ ल, किन अब यो बुझेन भने फेरि हुँदैन। यसमा हामीलाई चाहिने भनेको एउटा यो फर्मुला हो, एउटा यो फर्मुला हो र अर्को चाहिँ यो फर्मुला हो। यो फर्मुला। ल अगाडि बढौँ त्यसो भए। अब अगाडि बढ्नलाई एउटा क्वेसन छ हामीसँग। क्वेसनले के भनेको छ भने design a dog legged staircase for an office building in a room. यहाँ मलाई अफिस बिल्डिङ भनिदिएको छ। In a room measuring 3 meter by 6 meter clear dimensions, floor to floor height is 3.5 meter, the building is a public building है, public building liable to overcrowding, दुईटै कुरा भनिदिएको छ मलाई। Stairs are supported on brick walls 230 mm thick at the end of landings. ल्यान्डिङको इन्डमा चाहिँ सपोर्ट गरेको छ भनिरहेछ यसले। Use M20 concrete and Fe415 steel यसरी भनेको छ। त्यस पछाडि यो सबै डेटाबाट चाहिँ हामीले के गर्नु पर्यो भने कति स्टेप हुन्छ, यो स्टेयरकेसको विड्थ कति लिने, लेन्थ कति लिने, पहिला त त्यो कुरा निकाल्नु पर्यो। किन यो क्वेसनले त्यो सबै कुरा मलाई भनेको छैन। क्वेसनले जस्ट एउटा कुरा के भनिदिएको छ भने एउटा रुम छ 3 मिटर अनि 6 meter clear dimension, 3 meter by 6 मिटरको एउटा रुम छ, 3 मिटर अनि यो 6 मिटर, एउटा सपोर्ट यहाँ छ, अर्को सपोर्ट यहाँ छ र यो 6 मिटर भनेको यो यति हो, 6 मिटर क्लियर डाइमेन्सन यति छ हाम्रो 6 मिटर। एउटा सपोर्ट यहाँ छ, एउटा सपोर्ट यहाँ छ, at the end of landing भनेको छ त्यसले। अब यो बिचमा हामीले स्टेयर केस बनाउनु पर्नेछ, मतलब स्टेयर केस हाम्रो केही यस्तो होला, हाम्रो स्टेयर केस केही यस्तो बन्ला है, यस्तो स्टेयर केस बन्ला हाम्रो। अब यो स्टेयर केस त हामीले बनाइदियौँ यतिकै रफ गरेर, तर यो जुन स्टेयर केस हामीले बनाएका छौँ यो स्टेयर केसमा यो कति राख्ने त, ल्यान्डिङको विड्थ कति राख्ने, यो कति राख्ने गोइङ हैन, यो ल्यान्डिङ कति राख्ने, यो गोइङमा जुन स्टेपहरू छ यो ट्रेड कति राख्ने, राइजर कति राख्ने, त्यो कुरा हामीलाई थाहा हुनु पर्यो नि त। अब अनि त मात्रै हामीले लोड निकाल्न सक्छौँ, होइन भने त गाह्रो हुन्छ हामीलाई। ल अब यहाँ हेरौँ हामीसँग के के डेटा छ। हामीसँग रुमको डेटा छ 3 meter by 6 meter clear dimension भनेको छ भने available width of staircase कति छ, 3 मिटर। स्टेयर केसको लागि विड्थ कति छ हामीसँग एभाइलेबल, 3 मिटर एभाइलेबल छ है। यो दुइटै गरेर चाहिँ कति छ, 3 मिटर छ। ल considering 2 flights of dog legged staircase, dog legged staircase छ भने एउटा यसरी जान्छ फ्लाइट, त्यस पछाडि यहाँ ल्यान्डिङ हुन्छ, त्यस पछाडि अर्को फ्लाइट यसरी जान्छ माथि र यहाँ चाहिँ हामी छतमाथि पुग्यौँ। यो छ हाम्रो ग्राउन्ड लेभल, यहाँ गएर चाहिँ हामी फर्स्ट फ्लोरमा पुग्यौँ र यहाँदेखि यहाँसम्मको हाइट कति छ भने 3.5 मिटर छ। यो हाइट कति छ, 3.5 मिटर छ है। सो यहाँ हेर त, considering 2 flights of dog legged staircase, त्यस पछाडि चाहिँ let us assume width of each flight as 1.3 meter, sorry 1.35 meter। यो जुन विड्थ हामीले देखिरहेछौँ यो विड्थ र यो विड्थ बिचमा त अलिकति ग्याप पनि हुनु पर्यो। यसलाई चाहिँ मैले कति एज्युम गरेँ भने 1.35 मिटर। ठ्याक्कै यो 3 मिटर छ भने 1.5 1.5 नगर्ने, किन बिचमा हामीलाई अलिकति स्पेस चाहिन्छ। सो ठ्याक्कै आधी आधी चाहिँ नगर्नु, तिमीले 1.4 गर्दा पनि हुन्थ्यो, 1.4 र उताको पनि 1.4 गर्यो भने 2.8 हुन्छ र बिचमा चाहिँ कति बच्छ भने 0.2 भनेको 200 mm बाँकी बच्छ बिचको स्पेस, यो बिचको स्पेस। सो हामीले 1.35 गर्दा भयो, 1.4 गर्दा भयो हैन। सो इच फ्लाइटको विड्थ चाहिँ कति एज्युम गरेँ मैले, 1.35 मिटर भनेर एज्युम गरेँ। त्यस पछाडि यदि यो 1.35 छ र यो पनि 1.35 छ भने यो बिचको स्पेस कति होला त? यसको लागि हामीले के गर्छौँ भने 3 माइनस 2 इन्टु 1.35 गरिदिन्छौँ। यो भनेको 3 माइनस 1.35, 1.35 भनेको कति भयो? 2.7। ल, यहाँबाट चाहिँ 0.3 मिटर बाँकी बच्यो। यो भनेको 300 एमएम भनेको यो बिचको जुन ग्याप छ, यो बिचको ग्याप कति बाँकी बच्यो हामीलाई? 300 एमएम बाँकी बच्यो। त्यस पछाडि फ्लोर टु फ्लोर हाइट हामीलाई दिएको छ 3.5 मिटर। अघि जुन मैले यहाँ भने एउटा फ्लोरदेखि अर्को फ्लोरको हाइट हामीलाई 3.5 मिटर दिएको छ। त्यसो भए यो एउटा फ्लाइटको हाइट कति होला त? एउटा फ्लाइट भनेको यो जुन छ हाम्रो ल्यान्डिङ छ हो, यसको हाइट कति होला? यसको हाइट भनेको ठ्याक्कै यसको आधी गरिदिन्छौँ हामीले, 3.5 डिभाइडेड बाई 2 गऱ्यो भने 1.75 मिटर होला। अब हामीले निकाल्नु पर्यो कतिवटा स्टेप हामीले यसमा प्रोभाइड गर्नुपर्छ भनेर। यसमा अब स्टेप कतिवटा प्रोभाइड गर्ने त है? त्यसको लागि चाहिँ यहाँ हेरौँ त, assuming height of risers as 1.5, sorry, 150 mm as it is a public building। अब पब्लिक बिल्डिङमा कति राख्ने, रेसिडेन्सियलमा कति राख्ने, त्यो सबै कुरा हामीले हिजो हेरेका थियौँ। जस्तै पब्लिक छ भने राइजरको लागि है, यो राइजरको लागि पब्लिक छ भने हामीले कति जति 150 जति राख्छौँ है। यदि रेसिडेन्सियल छ भने 180 राख्दा पनि हुन्छ, 180, कतै कतै 190 एमएम पनि राखेको हुन्छ। सो यति राख्दा पनि भयो राइजरको। त्यसरी नै यो जुन ट्रेड छ, यो ट्रेड चाहिँ बेसी, जसरी यो पब्लिकमा हेर राइजर चाहिँ थोरै राख्यो, रेसिडेन्सियलमा बेसी राख्यो। त्यसरी नै ट्रेडको लागि के हुन्छ भने पब्लिक बिल्डिङमा अलि बेसी राखिन्छ त्यहाँ, किन मान्छेहरू बेसी ओहोरदोहोर गर्छन् भने खुट्टा राख्नलाई चाहिँ एकदम हामीलाई ठाउँ त चाहिन्छ। सो त्यसमा चाहिँ हामीले के गर्छौँ भने 280देखि 300 एमएम राखिरहेको हुन्छौँ। त्यसरी नै यदि रेसिडेन्सियलको कुरा गर्छौँ भने 250 एमएमसम्म पनि राखिन्छ ट्रेड। ल, यसमा हामीले के गर्यौँ भने assume the height of riser as 150 mm। एउटा राइजरको हाइट मतलब स्टेप हाम्रो यसरी गइरहेछ, यो स्टेप हाम्रो यसरी गइरहेछ, यसरी गइरहेछ स्टेप भने पछाडि यो जुन हाइट हामीले देखिरहेछौँ नि, यो हाइट, त्यस पछाडि यो हाइट, यो हाइट हामीले कति राख्यौँ? 150 एमएम राख्यौँ। यदि एउटाको हाइट 150 एमएम छ भने एउटा फ्लाइटमा जम्मा कतिवटा होला त यस्तो यस्तो राइजर? त्यसको लागि हामीले के गर्छौँ भने एउटा फ्लाइटको हाइट कति आएको छ हेर, एउटा फ्लाइटको आएको छ 1.75, मतलब 1750 एमएम। त्यसो भए नम्बर अफ राइजर्स कति भइदिन्छ भने 1750 डिभाइडेड बाई एउटाको हाइट यति भइदिन्छ। 1750 डिभाइडेड बाई 150 गर्दा 11.667 आयो। यसलाई चाहिँ हामीले के भन्यौँ? 12वटा हामीले प्रोभाइड गरिदियौँ। एउटा फ्लाइटमा कतिवटा भयो? 12वटा भयो। अब एउटा फ्लाइटमा 12वटा भयो भने जहिले पनि ट्रेड के हुन्छ भने number of treads is equal to number of risers minus 1। यो कसरी हुन्छ भने यो जस्ट एउटा सिम्पल कुरा छ। यसरी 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 यो यसरी चाहिँ हामीले स्टेप प्रोभाइड गर्दै गयौँ र यहाँ चाहिँ ल्यान्डिङ आयो। यो छ हाम्रो ल्यान्डिङ। त्यस पछाडि फेरि यहाँबाट यसरी सुरु हुन्छ, यसरी माथितिर अब सुरु हुन्छ। अब यो केसमा हेर है, यसरी सुरु भएको छ भने एउटा राइजर, दुईटा राइजर, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, जम्मा राइजर कतिवटा भयो? आठवटा भयो। अब ट्रेड हेर कतिवटा छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा र सातवटा। जम्मा ट्रेड कतिवटा छ? सातवटा छ। सो जहिले पनि ट्रेडको सङ्ख्या राइजरभन्दा एक कम हुन्छ, याद राख्ने यो कुरा। जहिले पनि ट्रेड कतिवटा हुन्छ त? राइजरभन्दा एक कम हुन्छ। नम्बर अफ ट्रेड्स रिक्वायर्ड भनेको number of risers minus 1। यो राइजर 12वटा चाहिएको छ भने ट्रेड कतिवटा चाहिन्छ हामीलाई? 11वटा चाहिन्छ। र विड्थ अफ इच ट्रेड बराबर कति एज्युम गऱ्यौँ हामीले? 300 एमएम एज्युम गऱ्यौँ। यो भनेको यो जुन यसरी भित्रतिर गइरहेछ नि, जहाँ हामीले खुट्टा राख्छौँ, यसरी भित्रतिर गइरहेछ, त्यसको विड्थ कति राख्ने त? यो विड्थ, यो जुन विड्थ छ, यो विड्थ कति राख्ने, यो डिस्टेन्स कति राख्ने त? यो डिस्टेन्स हामीले कति राख्यौँ? 300 राख्यौँ, पब्लिक बिल्डिङ छ भनेर। त्यसो भए यो टोटल विड्थ कति भइदिन्छ? मतलब यहाँदेखि लिएर टोटल यहाँसम्म यो टोटल कति भइदिन्छ त? एउटाको यदि 300 छ भने 11वटा कति होला? 11 इन्टु 300 होला। सो 11 इन्टु 300 गऱ्यो भने 3300 एमएम, यो भनेको 3.3 मिटर। र हामीसँग टोटल लेन्थ कति एभाइलेबल छ? 6 मिटर एभाइलेबल छ। अब फेरि हामी एउटा फिगरमा जान्छौँ।
मानौ फिगर हाम्रो यस्तो छ, यो भयो, यो भयो, यसरी छ, यसरी छ है। यहाँ कतिवटा छ भने 1 2 3 4 5 6 7 8 9 10 अनि 11, जम्मा 11वटा छ। यता पनि 1 2 3 4 5 6 7 8 9 10 अनि 11, जम्मा 11वटा भयो। यो टोटल डिस्टेन्स मसँग कति छ भने 6 मिटर एभाइलेबल छ। टोटल डिस्टेन्स मसँग 6000 mm, यो भनेको 6 मिटर है, यति एभाइलेबल छ। अब यहाँ हेरौँ, गोइङ भनेको यो पार्ट, गोइङ भनेको यहाँदेखि लिएर यहाँसम्म, एउटाको मैले कति 300 एज्युम गरेको छु, यो भनेको 300 छ भने 11वटा कति होला 3300 होला। 11वटा कति होला यो 3300 होला। अब 3300 त यो यति भइहाल्यो, यहाँदेखि यहाँसम्म यो कति भइदियो 3300 भइदियो। अब यसको र यसको कति होला त, यसको र यसको कति होला? यसको लागि मैले के गर्छु भने width of landing, width of landing, ल विड्थ अफ ल्यान्डिङको लागि चाहिँ दुईटा ल्यान्डिङ छ। अब बाँकी कति बच्छ, टोटल छ 6000, त्यहाँबाट माइनस गरिदिन्छु 3300, 3300 मैले यो गोइङलाई हटाइदिएँ। अब बाँकी जे बच्छ त्यो भनेको यो प्लस यो, यो दुईटा बाँकी छ। अब दुईटा छ भने यसलाई मैले डिभाइड बाई 2 गरिदिन्छु। यो भनेको मेरो विड्थ अफ ल्यान्डिङ भइदियो। सो यहाँ के छ हेर त, width of each landing is equal to 6 meter minus 3.3 meter, 6 meter minus 3.3 meter अनि डिभाइडेड बाई 2 गऱ्यो भने 1.335 मिटर, यसलाई गर्दा चाहिँ 1350 mm आयो। मतलब एउटा यो जुन देखिरहेको छौँ हामीले यहाँदेखि यहाँसम्म यो कति छ 1350 mm र यो पनि कति छ त 1350 mm, यति छ है। र यतातिर एउटा सपोर्ट छ, यतातिर एउटा सपोर्ट, यतातिर अर्को सपोर्ट, यसरी चाहिँ सपोर्ट प्रोभाइड गरिएको छ। अब यसरी सपोर्ट प्रोभाइड गर्दा चाहिँ यसको इफेक्टिभ लेन्थ कति होला? यो हाम्रो कुन केस छ भने यो हाम्रो थर्ड केस छ। हेर है, अघि नै हामीले तिनवटा केस पढेका थियौँ नि यो इफेक्टिभ स्प्यानको लागि, यो हाम्रो थर्ड केस हो। थर्ड केस कति बेला, जति बेला यहाँ प्रोभाइड गरेको हुन्छ यो, हेर मैले अघि नै भनेको थिएँ नि, एउटा यहाँ र एउटा यहाँ प्रोभाइड गरेको बेला, यति बेला प्रोभाइड गरेको बेला के हुन्छ भने center to center distance of the supporting beams or walls. अब इफेक्टिभ लेन्थको लागि हामीले के गर्छौँ भने इफेक्टिभ लेन्थ भनेको यो यहाँदेखि लिएर यहाँसम्मको लेन्थ, यही भइदिन्छ यसको इफेक्टिभ लेन्थ, ठ्याक्कै त्यसको सेन्टर। अब यसको विड्थ कति छ, यो विड्थ मलाई क्वेसनमै दिएको छ 230 भनेर, कता गयो यो 230 mm भनेर यहाँ क्वेसनमै दिएको छ हो। यसको लागि चाहिँ यहाँ हेर त अब कति हुन्छ, 230 डिभाइड बाई 2 प्लस यो भनेको 1350 प्लस यो भनेको 3300 प्लस फेरि 1350 फेरि प्लस कति 230 बाई 2। र यो टोटल भन्न त कति आउँछ यो 230 डिभाइडेड बाई 2 भनेको 115 प्लस 115 यो भनेको 230 प्लस 2 इन्टु 1350 किन दुईटा छ र प्लस 3300। कि त हामीले यसरी गर्दा पनि हुन्थ्यो डाइरेक्ट, यहाँदेखि यहाँसम्म 6 मिटर छँदैछ होइन, यो भनेको 6 मिटर छ र आधी मैले यहाँ जोडिदिन्छु, आधी मैले यहाँ जोडिदिन्छु, यो आधी जोडिदिन्छु। सो यसरी पनि गर्दा हुन्थ्यो, 6 plus 0.23 by 2 plus 0.23 by 2, यसरी गर्दा पनि हुन्थ्यो इफेक्टिभ लेन्थ। त्यही कुरा यहाँ गरेको छ, effective span of the flight is equal to center to center distance of walls भनेको 6 plus 0.3 sorry 0.23 by 2 plus 0.23 by 2 गर्दा 6.23 मिटर आयो, यो भनेको 6230 mm आयो। अब अर्को कुरा के हुन्छ भने यो thickness of waste slab, waste स्ल्याबको thickness हामीले अज्युम गर्दा कति लगभग 1/20 अफ स्प्यान अज्युम गरिरहेको हुन्छौँ है। यो डेप्थ अज्युम गर्दा कति अज्युम गर्ने त लगभग L by 20 assume गर्ने, जुन एल हाम्रो यहाँ इफेक्टिभ लेन्थ आएको छ त्यति नै हामीले त्यसमा कति गरिन्छ भने मानौ L by 20 to L by 25 सम्म गरिन्छ, हामीले चाहिँ एल बाई 20 लिएका छौँ अहिले। सो एल आयो 6230, यसमा चाहिँ 20ले डिभाइड गर्दा कति आयो त हाम्रो 311.5 mm आयो। यो भनेको हाम्रो मानौ यो डीको भ्याल्यु छ। अब यो डीको भ्याल्यु चाहिँ हल्का हामीले बढाएर लिन्छौँ। सो 311.5 आएको छ भने डी बराबर मैले 325 mm गरिदिएँ। अब यो 25 mm मैले यदि कभर प्रोभाइड गर्छु भने डी कति भइदिन्छ मेरो? 300 mm भइदिन्छ। सो यसरी चाहिँ हामीले इफेक्टिभ लेन्थ निकाल्यौँ र यहाँ हामीले डेप्थ पनि निकालिहाल्यौँ। त्यस पछाडि हामीले लोड क्यालकुलेसन गर्छौँ। लोड क्यालकुलेसनको लागि एउटा वेस्ट स्ल्याबको लागि गर्नु पर्यो, त्यस पछाडि हामीले यो ल्यान्डिङको लागि गर्नु पर्यो। यो दुइटै कुराको लागि हामीले गर्नुपर्छ। अब यो वेस्ट स्ल्याबमा सबभन्दा पहिले डेड लोड क्यालकुलेसन, त्यस पछाडि चाहिँ लाइभ लोड आउँछ। सो डेड लोड क्यालकुलेसनको लागि चाहिँ दुईवटा फेरि हेर्नुपर्छ हामीले, वेट अफ स्टेप र वेट अफ वेस्ट स्ल्याब। अघि नै जुन फर्मुला हामीले निकालेका थियौँ, वेट अफ स्टेप्सको लागि 12.5 आर गर्ने सिधै। सो 12.5 इन्टु are, आरको भ्याल्यु हामीले कति लिएका थियौँ? राइजरको भ्याल्यु 150 mm लिएका थियौँ हामीले र यो आरको भ्याल्यु चाहिँ मिटरमा राखिन्छ भने 0.15 मिटर भइदिन्छ। यसमा 12.5ले मल्टिप्लाई गर्दा कति आयो? 1.875 kilonewton per meter आयो है। त्यस पछाडि weight of waste slab per meter length, यो भनेको 25 into D root R square by T square plus 1। यो भनेको अब 25 इन्टु डी भनेको कति छ हेर त, डी भनेको 325 mm छ। सो यसलाई चाहिँ मिटरमा गर्दा कति? 0.325 र रुट अन्डर 0.15को स्क्वायर बाई 0.3को स्क्वायर प्लस 1 भयो र यसलाई मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ? 9.084 kilonewton per meter आयो। र त्यस पछाडि अब टोटल डेड लोडको लागि यो दुइटैलाई जोड दिने, 1.875 plus 9.084 जोड्दा चाहिँ कति आउँछ हाम्रो? 10.959 kilonewton per meter आउँछ। त्यस पछाडि आउँछ लाइभ लोड। अब लाइभ लोडको लागि चाहिँ ओभर क्राउडिङ यहाँ भनिदिएको छ क्वेसनमै, ओभर क्राउडिङ छ भने 5 kilonewton per square meter लिने, ओभर क्राउडिङ नभएको भए 3 लिन्थ्यौँ हामीले, केही पनि नदिएको भए 3, 4, 5 आफैले जे अज्युम गर्दा नि हुन्छ। ल यहाँ लाइभ लोड कति दिएको छ? 5 kilonewton per square meter छ। यसमा हामीले 1ले मल्टिप्लाई गर्छौँ, 1 मिटरले। सो कति आउँछ हाम्रो? 5 किलोन्युटन पर मिटर, यहाँ हेर त per meter width of staircase यति आयो। अब त्यस पछाडि टोटल लोड भनेको total dead load plus live load, W1 plus W2 गरेँ, कति आयो मेरो? 10.959 प्लस 5 गर्दा चाहिँ 15.959 आयो। यो चाहिँ किलोन्युटन पर मिटरमै छ। यसमा चाहिँ फ्याक्टर लोड गर्दा 1.5ले मल्टिप्लाई गर्छौँ हामीले। सो 1.5 इन्टु 15.959 गर्ने, यति आयो मेरो टोटल फ्याक्टर लोड। त्यसरी नै ल्यान्डिङको लागि सिम्पली मैले के भनेको थिएँ भने त्यसको थिकनेस, त्यसको लेन्थ र यो 25ले हामीले मल्टिप्लाई गर्छौँ। अब डेड लोड निकाल्नलाई 0.325 भयो त्यसको थिकनेस, 25 भनेको युनिट वेट अफ आरसिसी र यो 1 भनेको बीको भ्याल्यु। मैले भनेको थिएँ नि स्ल्याबमा हामीले बीको भ्याल्यु कति लिन्छौँ? 1000 mm अर 1 मिटर भनेर हामीले लिन्छौँ है। जहाँ जहाँ बी युज हुन्छ त्यहाँ त्यहाँ हामीले 1 मिटर गर्ने। सो कति? 1 मिटर। अब यो सबै मल्टिप्लाई गर्छौँ भने 8.125 kilonewton per meter आयो। त्यसरी नै लाइभ लोड भनेको फेरि यो बीले मल्टिप्लाई गर्छौँ 5मा, सो 1 इन्टु 5 गर्दा 5 किलोन्युटन पर मिटर आयो। अब total load dead load plus live load गर्दा 8.135 प्लस 5 गर्दा 13.125 आयो। अब त्यसो भए फ्याक्टर लोड कति भइदिन्छ? 1.5 इन्टु 13.125 गर्दा 19.6875 भइदियो। अब यहाँ फिगरमा हेर्छौँ भने चाहिँ लोड डायग्राम बनाइएको छ स्टेयर केसमा कसरी लोड आउँछ भनेर। जस्तै स्टेयर केसलाई हामीले तीन पार्टमा डिभाइड गरेको छ नि त। यो मानौ स्टेयर केसको स्ल्याब छ भने यो यहाँदेखि यहाँसम्म हाम्रो ल्यान्डिङ भयो, फेरि यहाँदेखि यहाँसम्म गोइङ भयो, यहाँदेखि यहाँसम्म फेरि ल्यान्डिङ भयो। यो भनेको यहाँ हेर, यो 1.465 देखाइरहेछ र ल्यान्डिङको त हाम्रो कति आएको थियो? 1350 मात्रै आएको थियो। यसमा चाहिँ के गरेको छ भने यो आधी छ नि त, इफेक्टिभ लेन्थ त मेरो यसको आधीसम्म छ नि त, यसको आधीदेखि लिएर यसको आधीसम्म छ। सो यो आधी, यो यति, यो टोटल मैले लिनु पर्यो है। सो यो भनेको कति छ भने यो 1.465 कहाँबाट आयो भने कति छ? 1350, 1350 छ भने 1.35 plus 0.23 divided by 2 यो गर्छौ भने चाहिँ यति आउँछ। यो 0.23 भनेको सपोर्टको आधीको कुरा छ, यता पनि त्यस्तै हो है। र यो 3.3 भनेको त बिचको स्टेयर केस भइहाल्यो। अब लोडिङ हेर्छौ भने यहाँ हेर त, यो जुन स्टेयर केसको पार्ट थियो हाम्रो वेस्ट स्ल्याब थियो नि बिचको, त्यो वेस्ट स्ल्याबमा कति आएको छ टोटल? 23.9385, 23.9385। र साइड साइडको जुन हाम्रो ल्यान्डिङ छ त्यो ल्यान्डिङमा कति आइरहेछ? 19.6875, 19.6875, 19.6875 kilonewton per meter आइरहेछ।
सो यो भयो हाम्रो लोडिङ डायग्राम। अब यस पछाडि चाहिँ हामीले मोमेन्ट निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ गरेको छुइनँ अहिले। मोमेन्ट निकाल्ने, त्यस पछाडि चाहिँ एरिया निकाल्ने, एरिया अफ रेन्फोर्समेन्ट कति राख्ने भनेर सिङ्गली राख्ने कि डब्ली राख्ने त्यो कुरा हामीले चेक गर्नुपर्छ है। पहिला चाहिँ हामीले ठ्याक्कै यहाँ बिचमा मिड स्प्यानमा चाहिँ मोमेन्ट निकाल्छौँ एमयु भनेर। त्यस पछाडि हामीले फेरि एमयु लिमिटिङ क्यालकुलेट गर्छौँ, दुइटैलाई कम्पेयर गर्छौँ। MU less than MU limiting आइदियो भने जसरी बिममा गर्थ्यौँ नि हामीले, हो यति बेला चाहिँ के हुन्छ, यो सिङ्गली डिजाइन गरिन्छ, होइन भने डब्ली डिजाइन गर्नु पर्यो। तिमीहरूले अप्लाइड मेकानिक्समा यो मोमेन्टको कुराहरू पढेका छौ त? युडिएल लोडहरू लगाएर मोमेन्टहरू कसरी निकालिन्छ भनेर अप्लाइड मेकानिक्स अथवा मेकानिक्स अफ स्ट्रक्चरमा?
पढेको सर।
पढेको छ? ल, पढेको छ भने चाहिँ सजिलो हुन्छ, यदि पहिले पढेको छैन भने चाहिँ फेरि त्यो मोमेन्ट बुझ्न गाह्रो होला है। र अर्को कुरा के छ भने अब भोलिदेखि त मैले 1 विकको चाहिँ छुट्टी लिएको छु, अहिले बाहिर जानुपर्ने छ। सो भोलि बिहान चाहिँ क्लास गर्न भ्याउँछौँ त हामीले? यो सकाइदिन्थ्यौँ यो न्युमेरिकल।
Yes sir.
भोलि बिहान हामीले यसो गरौँ नि त, 7 to 8 गर्दा हुन्छ भोलि बिहान?
हुन्छ सर।
भोलि बिहान चाहिँ हामीले 7 to 8 class गरौँ र यो न्युमेरिकल हामीले सकाइदिन्छौँ। त्यस पछाडि फेरि अझै एउटा दुईवटा न्युमेरिकल अझै प्र्याक्टिस गर्नु पर्ला यो स्टेयर केसको, त्यो चाहिँ म उताबाट आएर अनि यो प्र्याक्टिस गरेर अनि यो च्याप्टर सकिन्छ है। आजलाई चाहिँ मैले यतिसम्म मात्रै राखेँ र भोलि बिहान हामीले 7 देखि 8 बजेसम्म एउटा फेरि क्लास गर्छौँ। त्यसमा चाहिँ यो न्युमेरिकल मात्रै हामीले कम्प्लिट गर्ने हो, त्योभन्दा अगाडि नबढ्ने। यो न्युमेरिकल अहिले आधी जति हामीले गरिसक्यौँ। यस पछाडि चाहिँ अब खालि यो मोमेन्ट निकाल्न बाँकी छ, त्यस पछाडि एएसटी निकाल्नुपर्छ हामीले, त्यस पछाडि स्पेसिङ निकाल्नुपर्छ। यति कुरा चाहिँ बाँकी छ है। ल अहिलेलाई चाहिँ मैले यति नै राखेँ। अब भोलि बिहान हामीले 7 बजेबाट गरौँला।